जय मसीह, अभिवादन। फेरि प्रभुलाई धन्यवाद, हाम्रो नारायण सरलाई पनि धन्यवाद भन्छु। यो चाहिँ परमेश्वरको महिमाको निम्ति जहिले पनि तयारी रहनु सबैभन्दा ठुलो कुरा हो। आजको वचनको पाठ पनि शिक्षासँग सम्बन्धित छ। हुन त जहिले पनि हामी परमेश्वरको वचन सिक्ने र सिकाउने काम, दुईटा काम सँगसँगै हुनुपर्दछ। यो एउटा चाहिँ मैले मेरो मनको कुरा पनि मैले भन्नै पर्छ, तर म यहाँ छिटो आउनुको एउटा मकसद थियो, उद्देश्य थियो। त्यो उद्देश्य के थियो भन्नुहुन्छ भने हाम्रो मण्डलीमा बिहान सबैभन्दा छिटो को आएर चाहिँ यहाँ प्रार्थनामा जोडिनुहुन्छ। आजको सङ्गतिको निम्ति आज नेपालको विभिन्न कुना काप्चामा सङ्गतिहरू भइराखेका छन्। हाम्रो यहाँको सङ्गतिको निम्ति अनि नेपालभरि भएका सङ्गतिहरूको निम्ति, विश्वका विभिन्न भागमा भएका सङ्गतिहरूको निम्ति को चाहिँ छिटो आएर प्रार्थना गर्न चाहिँ खडा हुनुहुन्छ भनेर हेर्ने इच्छा बोकेर म आएको थिएँ। तर एउटै मेरो मनमा जहिले पनि एउटा के इच्छा आउँदछ म सोध्छु भने मण्डलीको ढोका बिहान सबेरै खुल्ला रहोस्। हामी घडी हेरेर 10 बजे 10:30 बजे सङ्गति सुरु गर्ने भनेर 10:30 बजेको समय चाहिँ हामी नपर्ख्यौँ। म यहाँहरू सम्पूर्णलाई आग्रह गर्छु, शनिबार मण्डली आउन हतार भओस् जहिले पनि। 10:30 बजे हामी सबै सँगै बसेर सामूहिक रूपमा सङ्गति गर्छौँ भने बरु 9 बजे 9:30 बजेदेखि आएर प्रार्थना सुरु गरौँ। सबैलाई सधैँ समय नहोला, कहिलेकाहीँ अप्ठ्यारो पनि हुन्छ, काम विशेष पनि हुन्छ, कसैले भुलाइ पनि दिन्छन् होइन, त्यस्तै इमर्जेन्सीका कामहरू पनि आउँदछ। तर पनि मनमा एउटा त्यो आगो बलिराखोस्, म आज छिटो मण्डलीमा गएर प्रार्थना गर्छु, सङ्गतिको निम्ति, तयारीको निम्ति म प्रार्थना गर्छु। मेरो त इच्छा छ यहाँ बस्ने ठाउँ भए शनिबार म यहाँ सङ्गतिमा आउनुपर्ने हो भने म शुक्रबार बेलुकै आएर बस्ने बरु, ताकि बढी लामो समय प्रार्थना गर्न सकोस्। तर म के चाहन्छु, मेरो हृदयले के खोज्दछ भन्नुहुन्छ भने म अगाडि नै तयारी होइन, प्रभुको वचनमा प्रार्थना गर्ने, सबैको निम्ति प्रार्थना गर्ने अनि बढी समय चाहिँ प्रभुसँग समय व्यतीत गरेर अनि बलियो भएर सबै मण्डलीको अगाडि खडा हुन सकौँ भन्ने म चाहिँ त्यो इच्छा गर्दछु। यहाँहरूले कसरी विचार गर्नुहुन्छ यो यहाँहरूको कुरा, मैले मेरो मनको कुरा राखेँ, मेरो मनको कुरा होइन। यो चाहिँ प्रार्थना सबैभन्दा ठुलो शक्तिशाली हतियार चाहिँ हाम्रो प्रार्थना हो। प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ, हाम्रो प्रार्थनाको जवाब परमेश्वरले दिनुहुन्छ। र आज म यहाँहरूको बिचमा असल र सफल जीवनको लागि विश्वासीहरूले होसियारी हुनुपर्ने क्षेत्रहरू होइन, आवश्यकताका कुराहरू, असल र सफल जीवनको लागि विश्वासीहरूले होसियार हुनुपर्ने क्षेत्रहरू, म यसको विषयमा यहाँहरूको बिचमा केही कुरा राख्नेछु। हामी सुरुमा भजन सङ्ग्रह 51 हामी हेर्नेछौँ। भजन सङ्ग्रह 51 को एउटा दुईटा पद हेर्छौँ, तर यहीँबाट हामी तिनवटा पद चाहिँ पढ्छौँ। म 4 र 5 पहिला पढ्छु। यहाँ यसरी लेखिएको छ, तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। तपाईँ बोल्नुहुँदा ठिक र इन्साफ गर्नुहुँदा मनासिब ठहरिनुहुन्छ। हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापैमा मेरी आमाले मलाई गर्भधारण गरिन् भनेर लेखेको छ।
म अब 51को 1 पद पनि पढ्छु। हेर्नुहोस् त, 1 पदमा के भनिएको छ भन्दा, तपाईँको करुणा अनुसार म माथि अनुग्रह गर्नुहोस्, हे परमेश्वर, तपाईँको कोमल कृपा अनुसार मेरा अपराधहरू मेटिदिनुहोस्। आमेन। मैले तिनवटा पद भजन सङ्ग्रह 51को 4, 5 र अनि 1 पद हामीले हेऱ्यौँ। यी सबै कुराले के भन्छ भने तपाईँ र म पापमै उत्पन्न भयौँ। आमाको गर्भमा हामी पापमै, हुन त हाम्रो आदमको समयदेखि, हाम्रो त्यो पुर्खादेखि नै हामी पापको स्वभाव लिएर हामी जन्मेका व्यक्तिहरू हौँ। त्यसकारण स्वतन्त्रता चाहिँ हेर्नुहोस् त, सत्य र स्वतन्त्रता, छुटकारा। तपाईँ र म निर्दोष जीवन जिउनको निम्ति, एउटा असल जीवन जिउनको निम्ति तपाईँ र मैले पापबाट क्षमा पाएको हुनुपर्छ। छुटकारा पाएपछि मात्रै तपाईँ र मेरो नयाँ जीवनको यात्रा सुरु हुँदछ। मलाई यो पनि फिक्री छैन हामी सङ्ख्यामा धेरै छौँ थोरै छौँ, यसको एउटा आफ्नो अर्थ रहन्छ। तर साँचो हृदयले परमेश्वरलाई खोजी गर्ने, परमेश्वरको बाटो हेर्ने, परमेश्वरको निम्ति भोकाएका तिर्खाएका हृदयहरू हुने थोरै व्यक्ति भए भने पनि ती शक्तिशाली व्यक्तिहरूको प्रार्थनाले ठुलो काम गर्नुहुन्छ। आमेन। त्यसकारण मैले अघि नै के इच्छा गरेँ भन्दा बिहान सबेरै आएर धेरै मानिसहरू प्रभु तपाईँको निम्ति तिर्खाएका भोकाएका आत्माहरू, नयाँ आत्माहरू यहाँ आउन सकुन् भनेर पनि प्रार्थनामा उचालौँ। तपाईँ र मैले मात्रै उद्धार र मुक्ति पाएर भएन, अरू अन्धकारमा अँध्यारोमा हराएका धेरै मानिसहरूले प्रभुमा नयाँ जीवन पाउनु आवश्यक छ। त्यसकारण तपाईँ र मेरो असल जीवनले परमेश्वरको सुसमाचार प्रचार गरिनु पर्दछ। आमेन। थोरै भए पनि कसैले अब जिम्मेवारी लियौँ, हाम्रो सानो नानीहरू एकैजना दुईजना तिनजना भए पनि नानीहरूलाई सिकाउने परिपाटी पनि सुरुवात गरौँ। शिक्षा सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा छ। म यो बिचमा प्रभुलाई धन्यवाद भन्दै म एउटा सानो भनाइ यहाँ जोड्न चाहन्छु। चाइनाका एउटा दार्शनिक हुन्, कन्फ्युसियस भनेर उहाँको नाम छ। उहाँले के भन्नुभएको छ भने, if your plan is for 1 year, यदि तपाईँको योजना एक वर्षको लागि हो भने के गर्ने भने प्लान्ट राइस भन्छ। हामी सबै किसानका छोराछोरी धानको रोप्ने खेती गर्ने योजना बनाउँदा राम्रो हुन्छ हो। If your plan is for 10 years, यदि तपाईँ र मेरो योजना 10 वर्षको निम्ति हो भने प्लान्ट ट्रिज भन्छ, रुखहरू रोप्नु रे। 10 वर्षसम्म रुख रोपेको 10 वर्षसम्म त्यो काठ चाहिँ परिपक्व मेच्योर्ड भन्छ होइन, छिप्पिएर त्यो फलको बोटो बने पनि त्यसले राम्रो 5-6 वर्षदेखि फल दिन सुरु गर्दछ। तर यदि काठको लागि हामीले रुख रोप्दछौँ भने 10 वर्षसम्ममा त्यो काठ बलियो हुन्छ अनि त्यसको फर्निचर बनाउन आदि इत्यादि काममा एकदम उपयोगी हुन्छ भनेर हामी बुझ्छौँ। If your plan is for 100 years, हो, यदि तपाईँको योजना 100 वर्षको लागि हो भने एजुकेट the children भन्छ, शिक्षा देऊ, आफ्ना मानिसहरूलाई शिक्षा देऊ। त्यसकारण आज मण्डलीमा सही शिक्षाको खाँचो छ। जबरजस्त परमेश्वरको वचन चाहिँ खेलाची त्यो हल्का प्रकारले होइन, गहिरो प्रकारले, दह्रो प्रकारले, सत्य हो हो, होइन होइन भन्ने प्रकारले चाहिँ शिक्षा दिनु आवश्यक छ। हाम्रो नेपालका मण्डलीहरूको जग धेरै कमजोर छ, फितलो छ। आज मण्डलीमा आउनको लागि ढिला सुस्ती गरेको कारण पनि त्यही वचनको जग बलियो नभएको कारण।
हामी त यहाँ थोरैजना छौँ, थोरैजना करिब करिब एकैचोटि होइन, हामी 10 बज्दाखेरिको समयमा हामी घर ग्रुप सबै जम्मा। ठुला ठुला मण्डलीमा गयो भने कतिमा त बिहान दुईटा तिनवटा सिफ्ट सङ्गति गर्ने ठाउँहरू पनि छ। तर यसो 100, 150, 200 भएको ठाउँमा जहाँ एउटा मात्रै सङ्गति गरिन्छ, कोही 9 बजे आउँछ, कोही 9:30 बजे आउँछ, कोही 10 बजे आउँछ, कोही 10:30 बजे आउँछ, कोही 11 बजे, कोही कोही त सङ्गति सकेर जाने बेलासम्म पनि आउँदै गरेका हुन्छ। यो किन यस्तो भयो त भन्दा शिक्षाको कमी। त्यसकारण हामी आज जतिजना यहाँ यो भवनभित्र छौँ होइन, आज सडकमा हजारौँ होइन लाखौँ मानिसहरू सडकमै व्यस्ततामै कुदिराखेका छन्, तर परमेश्वरले तपाईँ र मलाई यो अवसर त दिनुभयो, यो मन पनि दिनुभयो। पहिला परमेश्वरले अवसर दिनुभयो अनि परमेश्वरले मन दिनुभयो। त्यसकारण तपाईँ र म यो हलभित्र छौँ परमेश्वरको वचन सिक्नको निम्ति, परमेश्वरलाई आराधना गर्नको निम्ति, एकले अर्कोलाई उत्साह दिनको निम्ति तपाईँ र म आज यो ठाउँमा भेला भएका छौँ। शिक्षाको जग सानोमा बलियो भयो भने त्यही जगमाथि हामी हुर्केर अगाडि बढ्न सक्छौँ। र आज जुन कन्फ्युसियसले के भने म छोटकरीमा दोहोऱ्याउँछु, यदि तपाईँले 1 वर्षको योजना गर्नुहुन्छ भने धान बाली लगाउनुहोस्, यदि तपाईँले 10 वर्षको योजना बनाउनु हुँदछ भने बोट बिरुवा रोप्नुहोस्, यदि तपाईँले 100 वर्षको योजना बनाउनुहुन्छ भने शिक्षित आफ्नो बालबालिकालाई, आफ्नो मानिसलाई शिक्षा दिनुहोस् भनेर। अब हामी विचार गरौँ, परमेश्वरको वचनको बाट सिक्नु र हुर्कनु कति आवश्यक छ। त्यसकारण म यहाँहरूलाई फेरि यो भनाइ सँगसँगै हामी भजन सङ्ग्रह 19 जान्छौँ। म आज भजन सङ्ग्रहको मुख्य पाठलाई राखेर हामी भजन सङ्ग्रह 19 जाउँ। यहाँहरूले बाइबल हेर्नुहोस्, पल्टाउनुहोस्, कपी कलम हुनेहरूले टिप्नुहोस् पनि। वचन घरमा गएर हामीले अध्ययन गर्न सक्यौँ भने यसले धेरै ठुलो आशिष हुँदछ, हामीलाई बलियो बनाउँछ। म भजन सङ्ग्रह 19 7 देखि 14 पदसम्म म यहाँ पढ्नेछु। हामी यो भित्रबाट केही गहिरो कुराहरू लिनेछौँ। यसरी लेखिएको छ, परमप्रभुको व्यवस्था निर्दोष छ, आत्मालाई जागृत गराउने। आमेन। परमप्रभुको साक्षी वचन पक्का छ, निर्बोधहरूलाई बुद्धिमान तुल्याउने। आमेन।
आमेन।
हामीले शिक्षा कहाँबाट पाउँदो रहेछौँ त भन्दा परमेश्वरको वचनबाट तपाईँ र मैले ज्ञान, बुद्धि, विवेक प्राप्त गर्दछौँ। अनि परमप्रभुको आदेश ठिक छन्, हृदयलाई आनन्द गराउने। परमप्रभुको आशा निर्मल छ, आँखालाई उज्जवल तुल्याउने। आमेन। यहाँ दुईटा कुरा हेर्नुहोस् त, हाम्रो हृदयलाई पनि जागृत गराउने, आत्मालाई जागृत गराउने, अनि निर्बोधलाई बुद्धिमान तुल्याउने, अनि हृदयलाई आनन्दित गराउने, आँखालाई पनि अझै उज्यालो बनाइदिने। खुल्ला परमेश्वरको वचन चाहिँ प्रकाश हो, ज्योति हो। जति तपाईँ र मैले परमेश्वरको वचनलाई अध्ययन गर्दछौँ, मेडिटेट गर्ने भन्छौँ, हामी प्रार्थना गर्दछौँ, अनि यो वचनले तपाईँ र मेरो ज्ञानको प्रकाश बढाउँदै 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 लग्नुहुन्छ। तपाईँ र मैले अरू धेरै कुरा जति वचनमा हामी गहिरिँदै जान्छौँ, तपाईँ र मेरो ज्ञानको भण्डार फराकिलो हुँदै जाँदछ। परमेश्वरको वचनबाट आशिष पाउने व्यक्तिहरू बुद्धिमान बन्दछन्। आमेन। त्यसकारण यो शिक्षा सबैभन्दा महत्त्वपूर्ण कुरा हामी पाउँदछौँ। 9 पदमा हेर्नुहोस् त, परमप्रभुको भय शुद्ध छ, अनन्तकालसम्मै ठहर्ने। परमप्रभुको न्यायको वचन सच्चा र बिल्कुलै धर्ममय छन्। तिनीहरू सुनभन्दा औ ज्यादै निखुर सुनभन्दा पनि मनपर्ने हुन्छन्, मह र महको चाकाभन्दा पनि गुलियो। आमेन।
परमेश्वरको वचनलाई तपाईँ र मैले मिठो मानेर, हैन, तपाईँ र मलाई मनपर्ने परिकारहरू हामी विभिन्न किसिमका, ओहो मलाई त यो खाना मनपर्छ, त्यो खाना मनपर्छ भनेर मेरो मनपर्ने फलफुल यस्तो, खाना यस्तो, बातचित पनि गर्छौँ, बखान पनि गर्दछौँ। तर जो मानिसले परमेश्वरको वचनलाई खान जान्दछ, जो परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख्न जान्दछ, वास्तवमै परमेश्वरको वचनले तपाईँ र मेरो जीवनको बाटो खुल्ला गरिदिँदछ, स्पष्ट पारिदिँदछ अनि प्रकाशमय बनाइदिँदछ, ताकि कोही पनि त्यो बाटोमा ठेस खाएर लड्नु पर्दैन। आमेन। तपाईँ र म हामी कैयौँचोटि हाम्रै बलले, हाम्रै ज्ञान बुद्धिले, हाम्रै घमण्डले, हाम्रै धन सम्पत्तिले हामी चल्न खोज्दाखेरि पनि हामी असफल बनिराखेका हुन्छौँ। त्यसकारण परमेश्वरको वचनलाई गहिरोसँग बुझ्नु, लिनु धेरै महत्त्वपूर्ण छ। अनि तीबाटै तपाईँको दासले चेतावनी पाएको छ, ती पालना गरेमा ठुलो इनाम छ। आमेन। परमेश्वरको वचनलाई धारणा गरेर हिँड्ने व्यक्तिहरू कहिले पनि शर्ममा पर्दैन। परमेश्वरले आफ्ना जनहरूलाई असल इनामले भरिपूर्ण पार्नुहुन्छ। आफ्ना भुलहरू कसले सम्झन सक्छ? गुप्त दोषहरूबाट मलाई शुद्ध पार्नुहोस्। हेर्नुहोस् त, भजन लेखकले के भन्छन्? अहङ्कारका पापबाट आफ्नो दासलाई हटाउनुहोस्। तपाईँ र म चाहिँ मेरो जीवनमा भएका पापलाई प्रभु मलाई शुद्ध गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्, मलाई स्वतन्त्र तुल्याउनुहोस् भनेर हामी परमेश्वरप्रति समर्पित हुनु आवश्यक छ। तिनीहरूको प्रभुत्व ममाथि हुन नपाओस्, तब म सिद्ध हुला र म ठुलो अपराधबाट निर्दोष हुला। हे परमप्रभु, मेरो चट्टान र मेरो उद्धारक, मेरो मुखका वचनहरू र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हो। आमेन। तपाईँ र मेरो हृदयको तृष्णा चाहिँ म परमेश्वरको अगाडि, परमेश्वरको सम्मुखमा म निर्दोष भएर जीवन जिउन सकौँ, पाऊँ भन्ने त्यो मनमा एउटा लालसा तपाईँ र मैले बोकेको हुनुपर्दछ। अनि त्यहाँबाट हाम्रो जीवनको सुरुवात हुँदछ, हामी अगाडि बढ्न सक्दछौँ। र म यहाँलाई अझै केही कुराहरू हामी अब यो शिक्षाको विषयमा हामीले हेऱ्यौँ, कसरी एउटा असल प्रकारले शिक्षामा अगाडि जान सक्दछौँ। यो शिक्षा यो के हो त शिक्षा भनेको? हेर्नुहोस्, हामी चाहिँ शारीरिक तौरले पनि स्वस्थ हुनुपर्दछ। धेरै मानिसहरूले आफ्नो शरीरको वास्ता फिक्री गर्दैन। परमेश्वरको महिमा गर्नको निम्ति तपाईँ र मेरो स्वस्थ शरीर हुनु आवश्यक छ। फिजिकल्ली हैन हेल्दी भन्छ हो, शारीरिक तौरले पनि तपाईँ र म बलियो स्वच्छ। जब हामी यतै पेट दुख्यो, यतै के दुख्यो, मुटु दुख्यो, खुट्टै दुख्यो, ज्वरो आयो भने तपाईँ खुसी भएर मण्डलीमा आएर प्रभुलाई धन्यवाद भन्न सक्नुहुन्छ? सक्नु। त्यसकारण तपाईँ र म हामी शारीरिक तौरले पनि शारीरिक रूपले स्वस्थ हुनु आवश्यक छ। परमेश्वरको वचनले तपाईँ र मलाई शारीरिक रूपमा स्वस्थ बन्नको निम्ति प्रशस्त शिक्षा दिनुभएको छ। वचनबाट हामीले खोजी गर्नुपर्दछ। हामीले के खाने, के पिउने, कति बेला खाने, के नखाने, यी पनि जान्नुपर्दछ। म यहाँहरूलाई केही वचन शारीरिक तौरले स्वस्थ, प्रस्थान 15 अध्यायको 26 पद कसैले पढिदिनुहोस् त चर्को स्वरले। प्रस्थान 15 को 26 पद।
पार्ने म परमप्रभु हुँ।
आमेन। हेर्नुहोस् त, म फेरि दोहोऱ्याएँ यसलाई। औ उहाँले भन्नुभयो, तिमीहरूले आफ्ना परमप्रभु परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। आमेन। हेर्नुहोस् त, स्वास्थ्य तपाईँ र मैले कहाँबाट पाउने रहेछौँ? परमेश्वरले भन्नुहुन्छ, तिमीहरूले मेरा वचनहरू, मेरा आज्ञाहरू राम्रोसँग पालना गर्यौ भने परमेश्वरको अनुग्रह तपाईँ र मेरो जीवनमा प्राप्त हुनेछ। त्यही परमेश्वरको अनुग्रहले, परमेश्वरबाट प्राप्त ज्ञान र बुद्धिले तपाईँ र म शारीरिक रूपमा पनि स्वस्थ रहन सक्दछौँ। अझ एकजना कसैले भजन सङ्ग्रह 147 को 3 पद पनि पढिदिनुहोस्। हेर्नुहोस् त, हामीले सिक्नु आवश्यक छ। परमेश्वरको वचन नै हाम्रो शक्ति हो। भजन सङ्ग्रह 147 को 3 पद, नभए म यदि ढिलो भयो भने म आफै पनि खोजेर मै पढिहाल्छु। 147 को 3 पदमा यसरी लेखिएको छ, हेर्नुहोस् त, उहाँले मन भाँचेकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूको मनको चोटमा पट्टी बाँधिदिनुहुन्छ। आमेन। तपाईँ र म दुखित हृदय लिएर परमेश्वरलाई खुसी भएर तपाईँले आराधना गर्न सक्नुहुन्न। परमेश्वरलाई खुसी मनले आराधना गर्नको निम्ति तपाईँ र मेरो हृदय प्रफुल्लित हुनुपर्दछ। मलाई थाहा छैन मैले यो सोध्न मिल्छ कि मिल्दैन, बिहान उठेर कतिजनाले प्रभुलाई धन्यवाद गर्नु
आमेन।
थाहा छैन, तर यदि नभनेको भए पनि भन्नुहोस्। अझ मैले त्यसको विषयमा एउटा भिडियो पनि बनाउँछु भनेर सोचेको छु। मैले एउटा सानो भिडियो क्लिप चाहिँ मैले भेटेको थिएँ, सायद टिकटकमा भेटेँ कि मैले यो सानो सर्ट्सहरू भन्छ त्यसमा भेटेँ। त्यहाँ एकजना महिलाले के भन्नुभएको छ भने, बिहान उठेर कसैसँग बोल्नुभन्दा अगाडि, आफ्नो बिस्ताराबाट भुइँमा खुट्टा टेक्नुभन्दा अगाडि परमेश्वरलाई धन्यवाद भनेर घोषणा गर, प्रभु तपाईँको निगाह मैले प्राप्त गर्न सकौँ, म निरोगी भएर म बाँच्न सकौँ, म आशिषित भएर बाँच्न सकौँ, मेरो मुखबाट जहिले पनि तपाईँलाई पहिलो वचनले आराधना धन्यवाद गर्न सकौँ, मेरो घर परिवार आशिषित बन्न सकोस्, म अभावमा बाँच्नु नपरोस्, मैले गरेका कामहरूमा सम्पूर्ण चिजमा तपाईँले प्रशस्त गरिकन आशिष दिनुहोस् भनेर त्यो घोषणा गरेर मात्रै बल्ल अर्को व्यक्तिसँग बोल्नुहोस्। त्यो आफ्नो सुतेको बिस्ताराबाट तल भुइँमा खुट्टा टेक्नुहोस् भनेर भन्नुभयो। हरेक दिन बिहान उठेर खाटमा बिउजिसकेपछि प्रभुलाई धन्यवाद भनेर मात्रै त्यो बेडबाट खुट्टा तल झार्नुहोस्, भुइँमा जमिनमा टेक्नुहोस् भनेर उहाँले भन्नुभयो। यो हृदय भित्र हृदयबाट यी कुराहरू आउनु पर्दछ। हेर्नुहोस् त, मन दुखी हृदयले होइन, हामी खुसी हृदयले। अनि जब तपाईँ र मेरो हृदय खुसी छ भने अनि अनुहार, तपाईँ दुखित हुनुहुन्छ कि खुसी हुनुहुन्छ भन्ने कुरो हृदय चाहिँ अनुहार हेरेर पनि थाहा हुन्छ। हाम्रो अनुहारलाई हृदयको भित्रको ऐना भनेर भन्छ, होइन? हामीले बिहान कपडा सपडा लगाएपछि म कतिको राम्रो भएँ भनेर यसो भित्तामा झुन्ड्याएको सिसा हेर्छौँ, होइन? तर वचनले के भन्छ? तिम्रो अनुहार तिम्रो हृदयको ऐना हो। यदि तपाईँ र म मेरो हृदय खुसी छ भने त्यसको चमक बाहिर अनुहारमा निस्कन्छ। म थुप्रै विषयहरू छ, मैले यहाँहरूले अर्को पनि एउटा पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20 पदहरू कसैले पढिदिनुहोस्। आमेन। हामी कसरी स्वस्थ हुने शारीरिक रूपमा? हेर्नुहोस् त, वचनले तपाईँ र मलाई प्रशस्त गरिकन शिक्षा दिनुभएको छ। तिमीहरूको शरीर तिमीहरूमा भएको पवित्र आत्माको मन्दिर हो, जो परमेश्वरबाट तिमीहरूले पाएका छौ भन्ने के तिमीहरूलाई थाहा छैन? औ तिमीहरू आफै त आफ्नै होइनौ, किनभने तिमीहरू दाम तिरेर किनेका, यसै कारण आफ्नो शरीरमा परमेश्वरको महिमा गर। आमेन।
तपाईँ र म शारीरिक तवरले म यो पदहरू पढ्दिनँ, यहाँहरूले अर्को अझै पहिलो कोरिन्थी 3:16-17 पद पनि नोट गर्नुहोस्, घरमा अध्ययन गर्नुहोस्। हामीसँग यो सबै मैले यहाँहरूलाई सिकाउन सुरु गरेँ भने हाम्रो समय पुग्दैन। त्यसपछि म एउटा चाहिँ क्विट गरेँ। उत्पत्ति 1:29 पद एउटाले पल्टाएर बस्नुहोस्, अनि उत्पत्ति 9:3 पद पनि हामी हेरौँ। यो दुईटा पद चाहिँ हेरौँ। बरु जति भ्याउँछ म त्यति सिकाउँछु, अर्को फेरि पाठ नसकेर केही हुँदैन, अर्को हप्ता फेरि आउँदाखेरि अर्को पटक सिकाउँला। 1:29 पद, उत्पत्ति 1:29 पद कसैले पढिदिनुहोस्।
अनि परमेश्वरले भन्नुभयो, हेर म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु, ती तिमीहरूलाई आहारको निम्ति हुनेछन्।
आमेन। हेर्नुहोस् त, हेर मैले तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिएको छु, ती तिमीहरूको आहारको निम्ति हुनेछन्। आज तपाईँ र मैले त खान हुने नहुने जे भेट्यो त्यही खाइदिन्छु, अनि कहाँबाट शरीर स्वस्थ हुन्छ? मैले त अब यहाँहरूलाई अप्ठ्यारो पनि नलागोस्, यो के भन्छ कोका कोला किनेर खाने, के भन्छ जम्बो किनेर खानुभन्दा एक बोतल पानी किनेर खानु शरीरको निम्ति धेरै फाइदा छ। हामीले सचेत बनाउँ। शुद्ध सारा खाने चिजहरू विषादी छ। यदि सम्भव छ भने सानोतिनो बारी केही छ भने सागसब्जी उत्पाद आजै घर गइसकेपछि यसो कुटो कोदालो लिएर खन्न सुरु गर्नु। केही पनि शुद्ध छैन। फलफुल किनेर खाए पनि बिरामी हुन्छ, सागसब्जी किनेर खाए पनि हामी बिरामी भइरहेका छौँ। त्यसकारण तपाईँ र यो शरीर परमेश्वरले तपाईँ र मलाई दिएको वरदान हो। यसलाई दूषित पारेर हामी परमेश्वरको महिमा गर्न सक्दैनौँ। र म 9:3 पद पनि पढ्छु। 9:3 यसरी लेखिएको छ कि जीवित जीवात सबै तिमीहरूका आहारका निम्ति हुनेछन्, मैले हरिया वनस्पति तिमीहरूलाई दिए झैँ सबै थोक तिमीहरूलाई दिन्छु भनेर परमेश्वरले तिमीहरू खाने पिउने आहार विहारका सारा प्रबन्ध परमेश्वरले गर्नुभएको छ। म यसलाई योभन्दा लामो, मसँग थुप्रै पाठहरू छ, त्यो गयो भने एउटै शीर्षकमा हामी अल्झिछौँ। दोस्रो नम्बरमा आत्मिकी तवरले पनि तपाईँ र म स्वस्थ हुनुपर्दछ। हामी शारीरिक तवरले स्वस्थ अनि आत्मिकी तवरले स्वस्थ हुनु नितान्त आवश्यक छ। जबसम्म हामी सोच्दैनौँ, जबसम्म तपाईँ र मैले तयारी गर्दैनौँ, हामी आज यो शनिबार, आजको सबाथको दिनमा, विश्रामको दिनमा यहाँ बसेर सङ्गति गरौँ भनेर हाम्रो पासुबाले र मैले यो हप्ताको सुरुमै सल्लाह गरेका थियौँ, तब मात्र यहाँ आयौँ। अनि तपाईँ र म आत्मिकी तवरले स्वस्थ बन्नको निम्ति हाम्रो सङ्गत ठिक हुनुपर्दछ। परमेश्वरको कुरालाई हामीले प्राथमिकतामा राख्नुपर्दछ। ल त म फटाफट एउटा दुईटा पदहरू भन्छु, अनि कसैले गलाती 5:22-23, हामी सबैलाई थाहा छैन आत्माका फलहरू भनेर हामीले त्यहाँबाट आत्मिकी तवरले हामी स्वस्थ भएनौँ भने हितोपदेश, म यो पढ, तपाईँले नोट गर्नुहोस्, गलाती 5:22-23 पद टिपेर राख्नुहोस्, अनि कसैले हितोपदेश 17:22 पद चाहिँ पढिदिनुहोस् त। प्रसन्न हृदय सहित चाहिँ परमेश्वरको आराधना, परमेश्वरले joy and the healthy heart भनेर भन्छ, हामी त्यसलाई हेर्नेछौँ। कसैले हितोपदेश 17:22 पद पढिदिनुहोस् त।
प्रसन्न हृदय असल औषधि हो, तर पेलिएको आत्माले हड्डीहरू सुकाउँछ।
आमेन। फेरि पढिदिनुहोस् ल त, सबैले त्यो पद भेटाएर सबैले पढौँ त। हितोपदेश 17:22 पद
प्रसन्न हृदय असल औषधि हो, तर पेलिएको आत्माले हड्डीलाई सुकाउँछ।
सबैले पढ्नुपर्छ है, सबैले खोज्नुहोस्। अझै एक एकजनाले, हामी सबै अब सबैले सँगै पढ्छौँ 17:22 पद। तपाईँ रेडी हुनुभयो? रेडी? ओके, 1 2 3 है।
प्रसन्न हृदयले हँसिलो अनुहार देखाउँछ, उदासी मनले मानिसको बल शोषण गर्छ। हाम्रो अनुवादमा अलिकति फरक छ, एउटै विषयवस्तु। बाइबलहरू अनुवादमा अलिक फरक फरक। हेर्नुहोस् त, प्रसन्न हृदय सहितको व्यक्ति हुनु चाहिँ, अनि यो आत्मिकी तवरले तपाईँ र म स्वस्थ बन्न सक्नुपर्दछ। अनि बल्ल तपाईँ र मलाई देखेर, मलाई अहिले पनि याद आउँछ, यो 20-25 वर्ष अगाडिको कुरा भन्दैछु, काठमाडौँको बुढा बुढा बा आमा, अब अहिले त मै बुढो हुन लागिसकेँ होइन, सेतै कपाल फुलेको, गाला चाउरी परेको बुवाहरू आमाहरू हुनुहुन्थ्यो। अनि शनिबार सङ्गति गर्न गएपछि अनि उहाँले भन्नुहुन्थ्यो, बाबु हजुरलाई देखेर कस्तो खुसी लाग्यो भनेर अँगालो हाल्नुहुन्थ्यो। यदि म शनिबार गइनँ भने उहाँहरूले खोजी किन यो बाबु आएन भनेर सोध्नुहुन्थ्यो, खोजी गर्नुहुन्थ्यो। त्यसकारण तपाईँ र म सङ्गतिमा जाँदा, मण्डलीमा जाँदा तपाईँ र मलाई हेरेर अरूले खुसी प्राप्त गर्न सक्छ। तपाईँलाई हेरेर देखेर मैले खुसी हुन पाउनु पर्यो, मलाई हेरेर तपाईँ खुसी हुन सक्नु पर्छ। त्यो व्यक्ति खुसीको व्यक्ति होइन। जब तपाईँ र म आत्मिकी तवरले हाम्रो जीवन ठिक प्रकारले चल्दछ नि, यहाँ त सबै राम्रो, सबैको अनुहार हेरेर उज्यालो खुसी लागेको छ। मलाई हेरेर हजुरहरूलाई खुसी लागेको छ कि छैन, तर वास्तवमै हजुरहरूलाई देखेर मलाई खुसी लाग्यो, हजुरहरूसँग बसेर सङ्गति गर्न पाउँदा मलाई खुसी लागेको छ। त्यसकारण तपाईँ र म आत्मिकी तवरले स्वस्थ हुनुपर्दछ। तपाईँ सबैको निम्ति नाम काडी काडी बिहान मैले किन छिटो भनेको, धेरैजना नखोजौँ, हामी थोरै भए पनि यहाँ जतिजना सङ्गतिमा आउँछौँ, हजुरले बिहान आएर सबैको निम्ति प्रार्थना गर्ने, प्रभु मलाई नाम सबैको नाम थाहा छैन, म दुई तिनजनाको मात्र नाम भन्छु। हाम्रो समीर भाइको निम्ति धन्यवाद प्रभु भन्नु, प्रभुलाई धन्यवाद चढाउनुहोस्। कला बहिनीको लागि धन्यवाद, नारायणको निम्ति धन्यवाद भन्नुहोस्। यसरी नै हरेक व्यक्तिको नाम काटेर प्रभुलाई धन्यवाद चढाउनुहोस्। तपाईँको मनमा त्यसै खुसी पलाइरहेको छ। हामीले गरेका कामहरूको निम्ति प्रार्थना गर्नु, एकले अर्काको निम्ति प्रार्थना, यो चाहिँ सबैभन्दा, हामी एउटै परिवारका सदस्य होइनौँ र?
आमेन।
मैले हजुरहरूलाई मेरो परिवारको, मेरो विश्वासको घराना, मेरो परिवार सम्झेर म काठमाडौँदेखि यहाँ आएको छु, त्यत्तिकै आएको होइन। मैले त सम्झेँ, यदि हजुरहरूले मलाई आफ्नो परिवारको सदस्य सम्झिनु भएन भने हामी खुसी छैनौँ। त्यसकारण यो चाहिँ हामी शारीरिक तवरले पनि स्वस्थ र आत्मिकी तवरले पनि हामी स्वस्थ बन्नु आवश्यक छ। अनि अब कसैले भजन सङ्ग्रह 103 को 2 र 3 पनि पढाउँ त। भजन सङ्ग्रह 103, म यहाँहरूले हेर्नुहोस्, टिप्नुहोस्, म आफै पढ्छु, यसलाई ढिलो पनि नगरौँ। भजन सङ्ग्रह 103 को 2 र 3 पदमा यसरी लेखेको छ, हे मेरो आत्मा परमप्रभुलाई धन्य भन र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै अधर्महरू क्षमा गर्नुहुन्छ, जसले तेरा सबै रोगहरू निको पार्नुहुन्छ। आमेन।
आमेन। आमेन।
हेर्नुहोस् त, तपाईँ र मैले मान्ने विश्वास गरेको परमेश्वरले तपाईँ र मेरा सबै अधर्महरू क्षमा गरिदिनुहुन्छ। तपाईँ र मेरो शरीरमा भएका रोगहरू निको पार्ने परमेश्वर हुनुहुन्छ।
आमेन।
अनि रोगी बिरामीहरूको निम्ति तपाईँ र म सबेरै आएर उनीहरूको निम्ति प्रार्थना गर्नु पर्दैन र? यसले के गर्छ? तपाईँ र मलाई आत्मिकी तवरले बलियो बनाउँदै, मजबुत बनाउँदै हामीलाई अगाडि जान सहायता पुग्दछ। हामी कोही पनि निराश हुनुपर्ने कुराहरू केही पनि छैन। त्यसकारण शारीरिक तवरले हामी स्वस्थ बनाऔँ र आत्मिकी तवरले हामी स्वस्थ बन्नु आवश्यक छ। यहाँहरू कसैले प्रस्थान 23 को 25 पद हेर्नुहोस्। यो बिचमा म यर्मियाको पुस्तकबाट एउटा अर्को पद पनि हेर्छु। प्रस्थान 23 को 25 पद कसैले रेडी गर्नुहोस् त।
म यर्मिया 33 को 6 पद पनि म हामीलाई आत्मिकी तवरले हामी कसरी स्वस्थ रहन सक्छौँ त्यो विषयमा हामी अझै हेर्नेछौँ। यर्मिया 33 को 6 पदमा यसरी लेखेको छ, तर हेर म त्यसमा स्वास्थ्य र आरोग्यता ल्याउनेछु र म तिनीहरूलाई निको पार्नेछु औ उन्नति र कुशलता प्रशस्त मात्रामा ल्याइदिनेछु। आमेन। जो मानिसले परमेश्वरको आज्ञालाई पालना गर्दछ, जसले परमेश्वरको बाटो पछ्याउँदछ, जसले परमेश्वरको वचनमा दिनरात ध्यान गर्दछ, ती मानिसहरू स्वस्थ हुँदछन्। शारीरिक तवरले अनि आत्मिक तवरले उनीहरू स्वस्थ बन्दछन्। प्रस्थान 23 को 25 पढिदिनुहोस् त कसले हेर्नुभयो।
तिमीहरूले आफ्ना परमेश्वरको परमप्रभु आफ्नो परमेश्वरको आराधना गर्नु र उहाँले तिमीहरूका अन्न पानीमा आशिष दिनुहुनेछ र म तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु।
आमेन, आमेन।
आमेन।
हेर्नुहोस् त, म तिमीहरूका बीचबाट रोग व्याधिहरू के गर्नेछु? हटाइदिनेछु। तिमीहरूको अन्न पानीमा, आज मैले अघि भने हाम्रो त सबै चिज विषादीयुक्त भइसक्यो, हामी शुद्ध छँदै छैन। यस्तो विषम परिस्थितिमा हेर्नुहोस् त, परमेश्वरको वचन कति शक्तिशाली छ, कति सत्य छ। तपाईँ र मैले कसरी जिउनु पर्दछ, शारीरिक तवरले अनि आत्मिक तवरले हामी कसरी जिउनु पर्दछ भन्ने कुरा हामी वचनबाट गहिरो शिक्षा प्राप्त गर्न सक्दछौँ। हामी त्यस्तै गरिकन अब मानसिक तवरले हामीले एक नम्बरमा के हेऱ्यौँ? शारीरिक तवरले स्वस्थ, फिजिकल्ली हेल्दी हुनु आवश्यक छ। दोस्रोमा आत्मिक तवरले हामी स्वस्थ बन्नु आवश्यक छ, स्पिरिचुअल्ली हेल्दी हुनु पर्यो। र तेस्रो नम्बरमा मानसिक तवरले पनि हामी स्वस्थ, मेन्टल्ली हेल्दी हुनु आवश्यक छ। र यी कुराहरू हामीले सँगसँगै हाम्रो जीवनमा परमेश्वरको वचनलेबाट प्राप्त गर्ने शिक्षालाई हामीले अगाडि राख्यौँ भने तपाईँ र म स्वस्थ जीवन जिउन सक्दछौँ। ल, कसैले फिलिपी 4 को 6 र 7 पद हामी हेर्नेछौँ। म सबै खण्डहरू हेर्न सायद सेमिनार राख्नु पर्यो कसो कुनै समय। अब यो शिक्षा चाहिँ अलिकति हामी थोरै भए पनि बलियो जग बसाल्न सक्यौँ भने हामीलाई अगाडि बढ्न पनि सजिलो हुन्छ। फिलिपी 4 को 6-7 पद पढिदिनुहोस् त कसैले।
कुनै कुरामा चिन्तित नहो, तर हरेक।
आमेन। हेर्नुहोस् त, फिलिपी 4 को 6 र 7 पदले भन्छ, केही कुरामा चिन्तित नहो, तर सबै कुरामा धन्यवाद साथ प्रार्थना र अन्तर्विन्तीमा तिमीहरूका माग परमेश्वरमा जाहेर होस्। औ परमेश्वरको शान्तिले जो सारा समझलाई मात गर्छ, तिमीहरूका हृदय र तिमीहरूका विचारलाई येशूमा रक्षा गर्नेछ। हेर्नुहोस् त, तपाईँ र मैले हाम्रो जीवन दुःख सारा चिन्ता फिक्रीमै हामी डुबिराखेका छौँ। तर वचनले भन्छ, तिमीहरू सारा तिमीहरूका समस्या चिन्ता फिक्रीहरू परमेश्वरमा चढाऊ, ल्याऊ, जहाँ कि परमेश्वरको सुरक्षाको कवचले तपाईँ र मलाई के गर्छ? संरक्षण प्रदान गरिराख्नु भएको हुन्छ। आमेन। त्यसकारण हामी यी कुराहरूमा होसियारी बनाऊ। अझै यहाँहरूले पदहरू टिपिराख्नुहोस्। दोस्रो तिमोथी 1 को 7 पद पनि टिप्नुहोस्, मत्ती 11 को 28 देखि 30 पदलाई पनि टिप्नुहोस्, यशायाह 41 को 10 पदलाई टिप्नुहोस्, यहोशू 1 को 9 पदलाई पनि यहाँहरूले टिप्नुहोस्। म फेरि दोहोऱ्याइदिएँ, हामीले अघि हेऱ्यौँ फिलिपी 4 को 6 र 7 पद पढ्यौँ, 2 तिमोथी 1 को 7 पद, मत्ती 11 को 28, 29, 30 पद अनि यशायाह 41 को 10। हामी यशायाह 41 को 10 पद हामी पढौँ पनि। म यशायाह 41 को 10 पद यहाँहरूको निम्ति पढेँ। हेर्नुहोस् त, नडरा किनकि म तँसित छु, निरुत्साह नहो किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, म तेरो धार्मिकताको म मेरो धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नेछु। आमेन।
आमेन।
परमेश्वरले तपाईँ र मलाई प्रतिज्ञा दिनुभएको छ। अनि किन मानसिक तवरले तपाईँ र म निराश भएर बाँच्ने? त्यसकारण शारीरिक तवरले स्वस्थ, आत्मिकी तवरले स्वस्थ र मानसिक तवरले पनि तपाईँ र म स्वस्थ बन्नु आवश्यक छ। आमेन। यी कुराहरूलाई हामीले मनन गरौँ। अझै यो असाध्यै बल मिल्ने, ल त यहाँहरूले पढिदिनुहोस्, यहोशू 1:9 पद यहाँहरू कसैले पढिदिनुहोस् त। बाइबल खोजेर पल्टाउन पनि सिपालु हुनुपर्छ है।
तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ।
आमेन। परमप्रभु परमेश्वर तेरो साथमा हुनुहुनेछ।
आमेन।
म यहाँहरूको निम्ति यसलाई फेरि दोहोऱ्याएर पढेँ। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु परमेश्वर तेरो साथमा हुनुहुन्छ।
आमेन।
आमेन। हेर्नुहोस् त, तपाईँ र मैले परमेश्वरको वचनलाई पक्रिन सक्यौँ भने, बलियोसम्म होइन, यसलाई कसेर लिन सक्यौँ, हाम्रो जीवनमा लागू गर्न सक्यौँ भने तपाईँ र म निराश भएर जीवन जिउनु पर्दैन, हार्नु पर्दैन, हामी पछारिनु पर्दैन। आमेन। त्यसकारण तपाईँ र म चाहिँ एउटा निर्धक्क भएर परमेश्वरमा जीवन जिउनको निम्ति मैले यहाँलाई चारवटा बुँदागत रूपमा हामी शारीरिक तवरले स्वस्थ बन्नु पर्दछ, हो, आत्मिक तवरले हामी स्वस्थ बन्नु पर्दछ, अनि मानसिक तवरले हामी स्वस्थ बन्नु पर्दछ। अनि त्यो सँगसँगै अझै म दुईटा बुँदाहरू थप्छु। हामी सामाजिक तवरले पनि स्वस्थ बन्नु आवश्यक छ। हामीले धेरैचोटि होइन, कति मानिसहरूले परमेश्वरलाई विश्वास गर्यो, वचन पनि मान्यो, एकोहोरो भयो, म जस्तो को छ र भन्यो, कसैलाई मान्छे नै गन्दैन। त्यो पनि होइन। त्यो जीवन परमेश्वरले तपाईँ र मैले त्यो खालको जीवन जिएको कहिले पनि चाहन्न। अब मैले सुरुमै भनेको थिएँ, हामी आत्माका फलहरू, अघि त्यो पद मात्रै टिपाएको छु, सबैलाई थाहा छ। गलाती 5:22-23 पद पढिदिनुहोस्। अब त्यहाँ चाहिँ मैले यहाँहरूलाई फर्काएर लैजानु। हामी आत्मिकी तवरले स्वस्थ भनेको ठाउँमा अनि गलाती 5:22-23 पद, ल यहाँहरू जसले भेट्नुहुन्छ
तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य,
रोकिनु चाहिँ। पवित्र आत्माको फल चाहिँ के रहेछ त?
प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता।
प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता
र 23मा नम्रता
अनि सँगसँगै नम्र हुनु आवश्यक छ।
अनि संयम हुन्।
संयम, कति मान्छे एकदम हाई टेम्पर होइन, रिसै मात्रै, म पनि रिसा मध्येको पर्छु है, मलाई नि असाध्यै छिटो रिस उठ्छ। तर वचनले के भन्छ त भन्दा तपाईँ र ममा संयमता हुनु आवश्यक छ। धैर्यता, प्रेम, एउटा आत्मिकी तवरले जब हामी शारीरिक तवरले स्वस्थ हुन्छौँ, आत्मिकी तवरले स्वस्थ बन्दछौँ, अनि सँगसँगै मानसिक तवरले स्वस्थ बन्दछौँ, सामाजिक तवरले स्वस्थ बन्दाखेरि यी आत्माका फलहरू तपाईँ र मेरो जीवनमा देखिनु पर्दछ। आमेन। यदि त्यसो गर्न सक्यौँ भने अनि बल्ल आशिषको जीवन, एउटा विश्वासीले असल र सफल जीवनको लागि विश्वासीहरूले होसियारीपूर्वक पालना गर्नुपर्ने यी हामीले बुँदागत रूपमा हेरेका कुराहरूलाई पालना गर्यौँ भने यसले के गर्छ, तपाईँ र मलाई एउटा असल बाटोबाट हिँड्नको निम्ति, आशिषित जीवन जिएर अगाडि बढ्नको निम्ति हामीले यो कुरा थाहा गर्न सक्छौँ। हामी यो सामाजिक तवरले स्वस्थ हुने, सोसियली हेल्दी हो। यूहन्ना 13 अध्यायको 34-35 पद हामी हेर्नेछौँ। यसलाई यूहन्ना यहाँहरू कसैले भेट्नुभयो भने यूहन्ना 13 अध्यायको हामी 34 र 35 पदलाई पनि हामी हेर्नेछौँ।
एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर।
आमेन,
तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि अर्कालाई त्यस्तै प्रेम गर।
आमेन,
35। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट ती सबैले जान्नेछन् कि तिमीहरू मेरा चेला हौ।
आमेन। हेर्नुहोस् त, सामाजिक तवरले स्वस्थ हुनको निम्ति, सोसियल्ली हेल्दी हुनको निम्ति मैले यो पद फेरि दोहोऱ्याएँ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदैछु कि तिमीहरू आपसमा प्रेम गर, जस्तो मैले तिमीहरूलाई प्रेम गरेको छु तिमीहरूले पनि आपसमा प्रेम गर। यदि तिमीहरूले आपसमा प्रेम गर्यौ भने तिमीहरू मेरा चेलाहरू हौ भनी यसैबाट सबैले जान्नेछन्। आमेन। यदि कसैले म परमेश्वरलाई प्रेम गर्दछु, मैले परमेश्वरलाई चिनेको छु भनेर भन्दछ भने ती व्यक्तिहरूले, अर्थात् परमेश्वरलाई चिनेका व्यक्तिहरूले एक आपसमा प्रेम गर्न जान्नु पर्दछ। दुःखमा, सुखमा, कष्ट, अभावमा, निराशमा एकले अर्कोलाई उत्साह दिन सक्नुपर्दछ। सहायताका हातहरू अर्थात् सहयोगी हातहरू अगाडि बढाउनु आवश्यक छ। आमेन। जब हामी सामाजिक तवरले स्वस्थ हुनु भनेको एक अर्कासँग प्रेममा रहनु। म भर्खरको विश्वासी हुँदाखेरि मैले एउटा यस्तो कल्पना गर्थेँ कि हेर्नुहोस्, अहिले यसो सम्झिँदा केटाकेटी जस्तो पनि लाग्छ। म चाहिँ विश्वासीहरूको मात्रै एउटा गाउँ बस्ती बनाउनु पाए हुन्थ्यो भनेर मैले जहिले प्रार्थना गर्थेँ त्यस्तो कल्पना गर्थेँ। कसैले चोरी गर्दैन, कसैले झुट बोल्दैन, कसैले ढाँट्दैन, कसैले अर्काको बिगार गर्दैन, होइन? मैले वास्तव त्यो खालको कल्पना मैले जहिले गर्थेँ, हेर्नुहोस्, प्रार्थना गर्थेँ, कति राम्रो हुन्थ्यो होला हेर्नुहोस्। अहिले त विश्वासी भनेपछि डर लाग्छ। तपाईँहरूलाई डर लाग्छ कि लाग्दैन मलाई थाहा छैन, मलाई त विश्वासी भनेपछि डर लाग्छ। जुन आचरण, जुन परमेश्वरले तपाईँ र ममा खोजी गर्नुभएको छ, त्यो आचरणका विश्वासीहरू हामी बन्न सकिराखेका छौँ। प्रिय, हामी सोचौँ, प्रार्थना गरौँ, प्रभुसँग सोधौँ, प्रभु तपाईँको आज्ञा त मैले आज सुने, सिक्ने मौका पाएँ, मेरो जीवनलाई मलाई जाँच्नुहोस्, मलाई प्रेममा भएर जिउन मलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गरौँ। फर्कौँ फेरि परमेश्वरले चाहेको। हेर्नुहोस् त, पहिलो एउटा मुख्य आज्ञा के रहेछ त? एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदैछु कि तिमीहरू आपसमा प्रेम गर, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति के गर्नुभयो? उहाँलाई भाला रोपियो, उहाँलाई थुकियो, कुटियो, निन्दा गरियो, क्रुसमा टाँगियो। अनि उहाँको प्रेम हामीले कुनै कुरासँग तुलना गर्न सक्दैनौँ। उहाँले त यति मात्र भन्नुभएको छ, तिमीले आफ्ना जनहरूलाई मात्रै होइन, शत्रुलाई पनि प्रेम गर। हामी विश्वासीहरू अहिले अर्कोलाई चिची र दूर दूर गर्छौँ, शैतान भनेर घृणा गर्दछौँ। होइन प्रिय, कहिल्यै पनि यदि तपाईँले अरू मुस्लिमहरूलाई घृणा गर्नुहुन्छ, हिन्दूहरूलाई घृणा गर्नुहुन्छ, बुद्धिस्टहरूलाई घृणा गर्नुहुन्छ, अर्थात् कुनै पनि ईश्वरै नमान्ने व्यक्तिलाई यदि कसैले घृणा गर्दछ भने त्यसले परमेश्वरलाई चिनेकै छैन। परमेश्वरले तपाईँ र मलाई सबै यो संसारका सबै मानिसहरूको निम्ति प्रेम गर्नको निम्ति छनौट गर्नुभएको, अरूको निम्ति प्रार्थना गर्नको निम्ति परमेश्वरले बोलावट दिनुभएको। हामी भ्रममा कोही पनि नपरौँ। परमेश्वरले तपाईँ र मलाई यो छुट्याउनु भएको, आज यो कोठाभित्र ल्याउनु भएको कारण चाहिँ सारा संसारका मानिसहरूलाई प्रेम गर्नको निम्ति, सबैको निम्ति प्रार्थना गर्नको निम्ति परमेश्वरले तपाईँ र मलाई छनौट गर्नुभयो।
आमेन।
सायद मैले जस्तै तपाईँ पनि धेरै पटक मृत्युको मुखमा पुग्नु भएको होला, तर परमेश्वरले तपाईँ र मलाई मृत्युमा छोडिदिनु भएन, आजको दिनसम्म सुरक्षित राख्नुभएको छ। यही परमेश्वरको सत्य वचन प्रचार गर्नको निम्ति, परमेश्वरको प्रेम बाँड्नको निम्ति अनि यो प्रेमको सन्देश सुसमाचार सुनाउनु। आमेन। प्रार्थना हामी एकचोटि तपाईँलाई किन परमेश्वरले यो सबै संसारको झै झमेलाबाट, संसारको अन्धकारबाट छुटकारा दिनुभयो हामीले विचार गरौँ। बेलुका प्रार्थना गर्दा प्रभु तपाईँले मलाई किन चाहिँ छोड्न रोज्नुभयो भनेर प्रार्थनामा सोध्नुहोस्। परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नको निम्ति अनि प्रेम बाँड्नको निम्ति अनि अरूको निम्ति सुसमाचार सुनाउनको निम्ति परमेश्वरले छनौट। त्यो मात्रै सामाजिक तवरले हामी स्वस्थ व्यक्ति बन्न सक्छौँ। त्यसकारण हामीले के हेऱ्यौँ? शारीरिक तवरले स्वस्थ, आत्मिक तवरले स्वस्थ हो, मानसिक तवरले स्वस्थ अनि सामाजिक तवरले पनि हामी स्वस्थ व्यक्ति बन्नुपर्दछ। अनि तपाईँ र म जता गए पनि ए फलाना, तपाईँको चर्चा परिचर्चा हुन सुरु गर्छ। तपाईँ र मलाई बाटोमा हिँड्दा देख्दा आदर गर्ने व्यक्तिहरू खडा हुनुहुन्छ। यदि तपाईँ र मेरो जीवन आदर योग्य जीवन बन्न सकेन भने तपाईँ र मैले परमेश्वरलाई महिमा होइन, परमेश्वरलाई निन्दा गरिराखेका हुन्छौँ। हामी होसियारी बन्नु आवश्यक छ। म यहाँलाई अर्को एउटा पद कसैले पढिदिनुहोस् त। एफिसी 4 अध्यायको 32 पद पनि कसैले पढिदिनुहोस्। अनि मत्ती 6:14-15 पनि टिप्नुहोस्। हामी एफिसी 4:32 पद अनि म अर्को एउटा हिब्रूको पुस्तकबाट म आफै पढ्नेछु। एफिसी 4:32 यहाँ जसले भेट्नुहुन्छ यहाँले पढिदिनुहोस्।
यसरी लेखेको छ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कोलाई क्षमा गर।
आमेन।
तिमीहरू एक अर्काप्रति कोमल मनमा र दयालु होऊ।
हेर्नुहोस् त, वचनले के भन्छ? तिमीहरूले एक अर्काप्रति क्षमा गर, हृदयमा कोमल नम्र बन। तपाईँ र म कस्ता बनिराखेका छौँ? मैले कसैलाई औलो ठड्याएर यस्तो उस्तो भन्ने होइन, यो समय आफूले आफैलाई जाँच्ने कुरा हो। म हिब्रू 10:24 र 25 पदलाई म यहाँहरूको बिचमा राख्नेछु। यसरी लेखिएको छ, औ प्रेम र सुकर्ममा उत्तेजित गराएर एउटाले अर्काको विचार राख्ने गरौँ। कसै कसैको बानी भए झैँ हामी एक ठाउँमा भेला हुनलाई नछोडौँ, तर दिन नजिक नजिक आइपुगेको तिमीहरूले देखेकै हुनाले एउटाले अर्कोलाई झन् बढ्ता गरेर अर्ती दिँदै गरौँ। आमेन। हेर्नुहोस् त, अनि हामी असल काम गरेर यो समाजमा सामाजिक तवरले देखिनु चिनिनु आवश्यक छ। सुकर्म के हो त? तपाईँ र मैले गरेका कामहरू के हुन् त? हामीले के भन्छ, मलाई जहाँसम्म लाग्छ घाँसी कुवा भनेर हामी सबैले सुनेका छौँ, होइन? पढ्ने स्कुल कलेज पढ्नेहरूले त्यो पढेका पनि छौँ। घाँसी कुवा हो। भानुभक्तले के लेखे कवितामा चाहिँ, अनि घाँसीको कुरा पनि लेखे। भानुभक्तले एउटा घाँसीले के भनेछन् त भन्दा, अनि घाँसको भारी बोकेर कति भैँसी पालेका छौ दाइ भन्दाखेरि, छैन बाबु सानसानो पाडा छ भन्छन्। अनि यत्रो घाँसको भारी किन बोकेर हिँड्नु भएको त भन्दा, म यो घाँस बोकेर लगेर बेच्छु, बेचेर पैसा लिन्छु अनि लिएर एउटा कुवा खन्छु, त्यो मैले खनेको कुवाबाट सबै मानिसहरूले पानी खान पाउँछन् र म एउटा कृति छोडेर म मरेर गए पनि मेरो सम्झना गर्ने काम गर्न चाहन्छु भनेर त्यो घाँसी कुवा त्यत्तिकै भएको होइन। हेर्नुहोस्, एउटा सामान्य किसानले घाँस काटेर भारी बोकेर जहाँ बिक्री हुन्छ त्यहाँ लगेर कुवा खनाएर नाम राख्ने।
उसको सुकर्म हेर्नुहोस् त, उसले आज गरेको असल कामले गर्दा घाँसी कुवा भनेर हामी घाँसीको कथा अहिले पनि पढ्न पाइरहेका छौँ। त्यसकारण तपाईँ र मैले के चाहिँ सुकर्म गरेका छौँ त? कतै ख्रीष्टको बदनाम पो गरिराखेका छौँ कि? हामी होसियारी, प्रियहरू, हामी होसियारी बनौँ, वचनमा खोजौँ, वचनबाट खाउँ, वचनबाटै पिउँ, वचनसँगै सुतौँ, वचनसँगै उठौँ र असल व्यवहार हाम्रो जीवनबाट प्रकट गरिनुपर्दछ। आमेन। यसले अनि तब मात्र हामी के हुँदछौँ त? सामाजिक तवरले पनि स्वस्थ व्यक्ति बन्न सक्दछ। त्यसकारण हामीले आज एउटा विश्वासीले असल र सफल जीवन जिउनको लागि ध्यान दिनुपर्ने कुराहरू, क्षेत्रहरू भनेर चारवटा बुँदा हामीले हेऱ्यौँ। तिनीहरू के हो त? शारीरिक तवरले स्वस्थ, आत्मिकी तवरले स्वस्थ, मानसिक तवरले स्वस्थ र सामाजिक तवरले पनि स्वस्थ बन्नु आवश्यक छ। अनि यसले हामी एउटा असल र सफल पनि बन्दै जान्छौँ र परमेश्वरको महिमामा हामी बढ्दै जान्छौँ र एउटा सुकर्म मानिसहरूले देख्ने अवसर पनि प्राप्त गर्नेछौँ। म फेरि अरू समय परमेश्वरले दिनुभएको समयमा म यो पाठ अझै अलिकति पाठ बाँकी छ। हामी जबसम्म शारीरिक तवरले, आत्मिकी तवरले, मानसिक तवरले अनि सामाजिक तवरले स्वस्थ रहँदैनौँ, हामी अगाडि बढ्नलाई हामी के भन्छ, कुहिरोमा हराएको काग जस्तो भएर हाम्रो जीवन जिउनु हुँदैन। र आजको यो वचनबाट परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुभएको होस्। यहाँहरूलाई शिक्षा दिँदै गर्दा म पनि सिकिराखेको हुन्छु, म आशिषित भएको छु, यहाँहरू पनि आशिषित हुनुभएको छ। समयमा आएर हामी बसेर प्रार्थना गरे एउटा बानी नै, आदत नै बनाऊँ न। अघि हिब्रू 10 कतिमा पढेका छौँ हामीले, कसै कसैको बानी भए झैँ तिमीहरू एक आपसमा भेला हुन नछोड। यो भेलाको ठुलो अर्थ हुन्छ, यसले ठुलो आशिष ल्याउँछ। हामीले एउटा ठुलो यो सानो सुरुवात गरिएको मण्डली हामीले ठुलो हजारौँ हजार बसेर सङ्गति गर्ने मण्डली हामीले देखेर प्रार्थना गरिराखेका छौँ। आमेन। यहाँहरू सँगसँगै हाम्रो प्रार्थना एक ढिक्का एक मनको भएर हामीले प्रार्थना गर्न आवश्यक छ। परमेश्वरले यहाँहरू सम्पूर्णलाई प्रशस्त गरिकन आशिष दिनुभएको होस्। हस्, धन्यवाद अनि जय मसीह। हामी फेरि अर्को समय भेट्नेछौँ।